अफ्रिकी मुलुक प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी क्षेत्रमा इबोला महामारीको केन्द्रबिन्दुमा रहेको अस्पतालमा आक्रोशित भिडले आगजनी र तोडफोड गरेको छ। इबोलाबाट मृत्यु हुनेको शव अन्तिम संस्कारका लागि परिवारलाई नदिएपछि भड्किएको भिडले अस्पतालमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इबोलाको सही सूचना र चेतना नभएको कारणले गर्दा भ्रममा परी यो घटना घटेको बताइएको छ। इतुरी प्रान्तको बुनिया सहर नजिकै रहेको जनरल अस्पतालमा स्थानीयवासीले ढुङ्गामुढा गर्नुका साथै आइसोलेसन वार्डका रूपमा प्रयोग गरिएको पालहरूमा आगो लगाइदिएको समाचारमा उल्लेख छ। स्थिति नियन्त्रणमा लिन र भिडलाई तितरबितर पार्न प्रहरीले हवाई फायर समेत गरेको छ। इबोला संक्रमित मृतकको शव अत्याधिक संक्रामक हुने भएकाले भाइरसको फैलावट रोक्न सुरक्षित रूपमा अन्तिम संस्कार गर्नुपर्ने कानुनी प्रावधान छ। अस्पतालमा भएको आगजनीमा दुईवटा आइसोलेसन पाल र अन्तिम संस्कारका लागि राखिएको एउटा शव जलेर नष्ट भएको छ। आक्रमणका क्रममा एक स्वास्थ्यकर्मी ढुङ्गा लागेर घाइते भएको बताइएको छ भने सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई सेनाको सुरक्षामा राखिएको बताइएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार कङ्गोमा अहिलेसम्म 600 सम्भावित केसहरूमध्ये 139 जनाको मृत्यु भइसकेको छ।